बिजनबारी दार्जिलिङ। सम्वर्धना पत्र समक्ष वैष्णो कन्स्ट्रक्सन बिजनबारी दार्जिलिङ। महोदय, कन्स्ट्रक्सन कार्यलाई सामाजिक सेवा सम्झी आफ्नो मूल कर्म सम्झेर अघि बढ्ने तपाईँको पाइला नथामियोस्। हजुरको कन्स्ट्रक्सन यात्रासँगै असल सामाजिक क्रियाकलापबाट भावी सन्ततिले एउटा नयाँ पाठ सिकुन् भन्ने हाम्रो धारणा छ। अन्त यसै सन्दर्भमा हाम्रो त्रिवेणी समाज दिलवीटार यहाँले गरिदिनु भएको बाटोको काममा सन्तुष्टि जनाउँदै यहाँलाई हार्दिक सम्वर्धना जनाउँदछौँ। अन्तमा हजुरको कन्स्ट्रक्सन कम्पनीले भविष्यमा अझ ठुलो पाइला खुटी राखुन् भन्ने हाम्रो शुभेच्छा छ। हार्दिक अभिनन्दन सहित दिनाङ्क 12 जनवरी 2025, स्थान चुङथुङ दिलवीटार। सम्पूर्ण सदस्यको पक्षमा सभापति सचिव त्रिवेणी समाज चुङथुङ दिलवीटार बिजनबारी दार्जिलिङ। धन्यवाद।
सुम्पिदिनुहुन्छ भन्ने म निवेदन गर्दछु।
र आज विशेष हामीले हाम्रो गाउँको डेभलपमेन्ट देखेर अनि हाम्रो यो डेभलपमेन्टमा हाम्रो समष्टिका श्रीमान सन्दिप छेत्रीज्यूले धेरै नै प्रयास गरेर हाम्रो यो खोलाघारी भन्थ्यो पहिला, तर आज यो बाटो यो गाउँ एउटा पर्यटन क्षेत्र भएर गइरहेको छ। र यसमा हामी एकदमै सम्पूर्ण दिलवीटारको जनताहरू हामी एकदमै खुसी छौँ र उहाँलाई हामी धन्यवाद पनि दिँदैछौँ। यसै क्रममा हामी उहाँलाई एउटा सम्वर्धना पत्र पेस गरिरहेको छौँ र उहाँलाई म पढेर प्रस्तुत गरिरहेको छु। त्रिवेणी समाज चुङथुङ दिलवीटार बिजनबारी दार्जिलिङ। सम्वर्धना पत्र समक्ष श्रीमान सन्दिप छेत्री, माननीय सभासद चुङथुङ मेरेलुङ तामसाङ समष्टि चुङथुङ चियाबारी दार्जिलिङ। महोदय, चुङथुङ ग्राम एउटा चियाबारी मात्र नभएर ऐतिहासिक हेलो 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 चुङथुङ हेलो।
ये कैसी बेबसी, यूं चुपके चुपके आया बिन बुलाया मेहमान, मेरे दिल में थोड़ी खाली सी जगह थी, ना खबर कब कैसे आया वो। दिल से।
र सभासदज्यूलाई धन्यवाद। र फेरि यसै कार्यक्रममा अर्को हाम्रो सम्वर्धना पत्र पनि छन्, जसले चाहिँ विकासको कार्य गर्छन् ऊ इमान्दारी हुनुपर्छन्, जसले समाजलाई डराउँछन् ऊ इमान्दारी हुनुपर्छन्, जसले राष्ट्र अगाडि बढेर जाओस् भन्ने धारणा राखेर धन्यवाद। र विशेष आजका विशिष्ट अतिथि जयकुमार बन्सललाई। र आज हामी भन्नुपर्दाखेरि कार्यक्रम सानो र अलिकति तन्काएको जस्तो मात्रै थियौँ, कार्यक्रम त सकेको जस्तै छ आज है। तैपनि तर यो नयाँ वर्षको जमघाट हुनुपर्छ भन्ने हामीले एउटा त्यो चाँजो मिलाएको मात्रै हो। यो जमघाटमा सबै।